भिडियो तपाईलाई म सुनाउन चाहन्छु। उहाँले के के कुराको शिक्षा दिइरहनु भएको छ हामी पहिला सुनौँ है।
हामीले महिमा येसूको नै, हामीले महिमा ईश्वरको गर्ने हैन, येसूको नै ईश्वरको। येशू त।
उहाँले भन्नुभएको थियो पहिलो कुरा चाहिँ हामीले येसुको महिमा होइन ईश्वरको महिमा गर्नुपर्छ। हामीलाई थाहा छ बाइबलले स्पष्ट रूपमा बताइरहेको छ र बताउने पनि गर्छ, अन्धाले अन्धालाई कहिले पनि डोराउन सक्दैन, ती दुवैजना खाडलमा पर्छन्। यी अन्धा अगुवाहरूले बाइबलको वचनलाई मनलाग्दी तरिकाले व्याख्या गरेर आज मानिसहरूलाई न यताको न उताको भ्रममा अल्झाइरहेको छ। उनीहरूले आफ्नो स्वार्थका लागि प्रयोग गरिरहेको छ जुन मानिसहरूले बुझ्नै सकेका छैनन्। याकुबको पुस्तक 3 अध्यायको 1 र 2 ले के भन्छ थाहा छ? तिमीहरूमध्ये धेरैजना शिक्षक नहौ, किनकि न्यायको दिनमा शिक्षा दिनेहरूको न्याय अझ बढी कठोर हुन्छ। मानिसले भुल गर्दछ, तर जुन मानिसले आफूले बोलेको कुरामा, आफूले दिएको शिक्षामा भुल गर्दैन, त्यसले आफ्नो सारा शरीरमा नै लगाम लगाउँदछ। त्यो मानिस चाहिँ सिद्ध हो। आज उनीहरूले दिँदै गरेको हरेक शिक्षाहरूमा मान्छेले किन औँला उठाइरहेको छ, किन औँला ठडाइरहेको छ, किन प्रश्न गरिरहेको छ भन्दाखेरि उनीहरूले दिँदै गरेको शिक्षामा भुल छ, आधा सत्य छ, आधा झुट छ। दुष्ट शैतानले हेर्नुहोस् है, आदम र हव्वालाई आधा सत्य कुरा बताइदियो, परमेश्वरले भनेको कुरा आधा आफूले झुट थपेर दिएको थियो, तर मानिसहरूले त्यो आधा सत्यलाई पक्रेनन्, आधा झुटलाई पक्रेर आज के भयो त, पतनतर्फ दौडिएको छ। अनि अहिलेको समयमा पनि त्यही भइरहेको छ कि मानिसहरूले आज के गरेका छन्, बाइबलको आधा वचनलाई प्रस्तुत गरेका छन् र आधा चाहिँ झुट कुरालाई के गरिरहेका छन्, बताइरहेका छन्। र उनीहरूले भन्दैछन् आज कि येशूलाई हामीले महिमा दिने होइन, ईश्वरको हामीले महिमा गर्नुपर्छ। अब आधा सत्य गर्दाखेरि त ईश्वरको महिमा दिनुपर्छ, यो राम्रो पक्ष हो। र अर्को झुट के थपियो, येशूको महिमा हामीले गर्नु हुँदैन। येशू को हो भनेर उनीहरूले चिनेको थियो भने अथवा ईश्वर को हो भनेर चिनेको थियो भने यो कुरा आउँदैन थियो। त्यही नचिनेको कारणले गर्दा आज यो भ्रम मानिसहरूलाई के गरिरहेको छ, छरिरहेको छ। त्यसैले गर्दाखेरि हामीले बुझ्नु पर्यो, आज हामी भावनाले बहकिएर होइन, वचनको आधारमा हामीले जाँच्नुपर्छ। उहाँले बोल्दै गरेको यो कुरा के वचनले यही भन्छ त? पहिलो यूहन्ना 4:1 स्पष्ट रूपमा लेखिएको कुरा हामी पाउँछौँ। प्रिय हो, हरेक आत्मालाई विश्वास नगर, तर ती आत्माहरू चाहिँ परमेश्वरबाट हुन् कि होइनन् त्यसको जाँच गर। संसारमा धेरै आत्माहरू छ प्रिय मित्र, धेरै आत्माबाट गवाहीहरू, शिक्षाहरू हामीले पाइरहेका हुन्छौँ। तर त्यो शिक्षाहरू हामीले सुनिरहेको बेला नि ती मानिसहरू कोबाट चलिरहेका छन्? परमेश्वरको आत्माबाट पाएका शिक्षा उनीहरूले दिइरहेका छन् कि अर्कैबाट पाएका शिक्षा दिइरहेका छन्? तपाईँ र मलाई जाँच्नुपर्छ भनेर बाइबलले बताउँदछ। मैले दिएको शिक्षा तपाईँले डाइरेक्ट एक्सेप्ट गर्नु हुँदैन, पहिला जाँच्नुहोस् यो शिक्षा बाइबल अनुसार छ कि छैन, त्यो जाँच्ने अधिकार तपाईँलाई परमेश्वर दिनुभएको छ। त्यसैले व्यक्ति होइन, शिक्षाको वचनद्वारा हामीले जाँच्नु नै हाम्रो कर्तव्य हो। तपाईँलाई मन लाग्दो मन परेको मान्छे छ, कसले हो कान्छी श्रीमतीको पादै मिठो हुन्छ अरे भने जस्तो क्या उदाहरण भनिरहेको हुन्थ्यो नि। तपाईँलाई कुन व्यक्तिको प्रचार मन परिरहेको छ त्यसले जेसुकै भने पनि अँ होमा हो मिलाएर जानुहोस् भन्ने शिक्षा बाइबलले दिँदैन प्रिय मित्र। हेर्नुहोस् है, जुनसुकै व्यक्तिले बोलेको वचन भए तापनि त्यो परमेश्वरको वचन अनुसार छ कि छैन, त्यो बाइबल अनुसार मिल्छ कि मिल्दैन, तपाईँ र मैले जाँचेर हेर्नुपर्छ। अनि चाहिँ त्योबाट हामीले के गर्नुपर्छ, जिउनुपर्छ भनेर परमेश्वरको वचनले सिकाउँदछ। अब पहिलो नम्बर अघि उहाँले बोलेको हामीले हेरेका छौँ, हामीले महिमा चाहिँ कसको गर्ने हो? ईश्वरको हो, येशूको होइन। हामीले उहाँको शिक्षा है, फेरि सच्चाई केन्द्रमा भएको सच्चाइका लिडरहरूले सिकाउने शिक्षा।
सच्चाइमा जाने मानिसहरूलाई। के रहेछ त? हामीले महिमा कसको गर्ने? येसुको होइन, ईश्वरको पो गर्नुपर्छ त। के बाइबलले यही भन्छ त? यदि उनीहरूले बाइबल नबोकेको थियो भने, बाइबलको येसुको बारेमा, परमेश्वरको बारेमा चर्चा नगरेको थियो भने हामीलाई के भन्छ, लुतो नकनाई भने जस्तो क्या, हामीलाई कुनै कुरा दरकारै छैन, हामीले भनिरहनु बताइरहनु कुनै आवश्यकता थिएन। तर बाइबलको वचन पढेर, बाइबलको वचनद्वारा शिक्षा दिएर, येशूको नाममा प्रार्थना गरेर, पितालाई धन्यवाद दिँदा पनि गुरु मसीहको नाम लिएर आज त्यही आधा झुट आधा सत्यलाई मान्छेले के रहेछ अलमलमा पारिरहेको छ। न यताको न उताको, जे पाए त्यहीको शिक्षा दिँदैछ भनेपछि हामीले त्यो बारेमा बोल्नै पर्ने हुन्छ। सत्य चाहिँ के हो मानिसहरूलाई बुझाउनु पर्ने नै हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा, येशू ख्रीष्ट आफैले के भन्नुभयो थाहा छ? यूहन्ना 5 को तपाईँले 23 पाउनुहुन्छ। यूहन्ना 5:23 भन्छ, सबैले पुत्रलाई आदर गरून् जसरी पितालाई आदर गर्छन्, जसले पुत्रलाई आदर गर्दैन उसले उहाँलाई पठाउने पितालाई पनि आदर गर्दैन। अब हेर्नुहोस्, परमेश्वर पितालाई महिमा गर्ने, येशू चाहिँ भाडमै जा यो भन्ने व्यक्तिले बुझ्नु पर्यो। अब सबैजनाले पुत्रलाई आदर गरून् जसरी पिताको आदर गर्छन्। जसले म पिताको आदर गर्छु भनेर भन्दैछ, येशूको आदर गर्दैन भने त्यसले पितालाई पनि आदर गर्दैन भनेर यहाँ स्पष्ट भनिएको छ। यहाँ स्पष्ट छ, येशू ख्रीष्टलाई आदर गर्नु भनेको चाहिँ परमेश्वरलाई आदर गर्नु सरह हो। त्यस कारणले गर्दा येशू ख्रीष्टलाई आदर गर्नुपर्छ भन्ने कुरा यहाँ बताएको छ। येशूलाई छोडेर पिताका पुग्नु अनि येशूलाई छोडेर पितालाई चाहिँ आराधना गर्नु भनेर यहाँ बताएको छैन। हामी यति धेरै अबुझ पनि हुनु हुँदैन प्रिय मित्र, है, यति धेरै अबुझ हुनु हुँदैन। कुनै पनि सम्बन्धित व्यक्तिलाई हामीले भेटघाट गर्नु छ भने अगाडि नै अपोइन्टमेन्ट लेटर चाहिन्छ अगाडि नै, हैन? म उहाँसँग भेट्न सक्छु, कहिले समय मिल्छ, कुन समय मलाई त्यो मिलाइदियोस् भन्ने एउटा चाहिन्छ। हामी डाइरेक्ट भेट्न सक्दैनौँ भने स्वर्गमा विराजमान हुनुहुने परमेश्वरलाई आज भेट्नको लागि प्रभु येशू ख्रीष्ट नचाहिने? प्रभु येशू ख्रीष्ट कोही होइन। हेर्नुहोस् है, यहाँ हामीले बुझ्नु पर्यो पहिलो कुरा चाहिँ हामीले महिमा येशूलाई होइन ईश्वरको गर्नुपर्छ भन्ने कुरा बाइबल अनुसार होइन। स्वर्गमा कसको महिमा हुन्छ बिचरालाई थाहै छैन। यहाँ पृथ्वीमा ईश्वर ईश्वर भनेको छ, स्वर्गमा कसको महिमा हुन्छ थाहै छैन। अनि आधा झुट आधा सत्य मिलाएर के गरेछन्, मान्छेलाई अल्मलाइरहेका छन्। प्रकाशको पुस्तक 5 अध्यायको 12 र 13 के भन्छ भन्दा, तिनीहरूले चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। अनि स्वर्गमा पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएका हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान र महिमा, सामर्थ्य सदा सर्वदा भइरहोस्। थुमा भनेको मारिनु भएको थुमा को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। स्वर्गमा नै येशूलाई महिमा दिइरहेको यहाँनिर देखाइरहेको छ भने पृथ्वीमा महिमा नदिनु चाहिँ कसरी ठिक हुन्छ त? यो ठिक हुने कुरा हो त? यो ठिक भनेको कुरा हो त? उहाँहरूले हामीले बुझ्नुपर्ने कुरा छ। स्वर्गको सिंहासनमा त स्वर्गदूतहरू लगायत सम्पूर्ण त्यहाँनिर जति पनि छ सबैले यहाँनिर पृथ्वीमा गए, पृथ्वीबाट गएकाहरूले पनि उहाँको महिमा त्यहाँ गर्नु परेको छ भनेपछि पृथ्वीमा चाहिँ महिमा नदिने मान्छे उहाँ स्वर्गमा महिमा दिन पाउँछ त? हेर्नुहोस् है, हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। जो मान्छेले ईश्वर ईश्वरको महिमा गर्ने, ईश्वर ईश्वर भन्दैछ, त्यो ईश्वरको इच्छै के हो आज उसले बुझेकै छैन। अनि आज के भनिरहेको छ, हामीले येशूलाई होइन ईश्वरलाई महिमा गर्नुपर्छ अरे। पिताको इच्छा के हो पहिला कुरा थाहा छ। फिलिपी 2:9-11 हामीले भन्यो नि, येशूको नाममा हरेकको घुँडा टेकिनेछ र हरेक जिब्रोले येशूलाई नै प्रभु अथवा ख्रीष्ट हुनुहुन्छ भनेर स्वीकार्नुपर्छ परमेश्वर पिताको महिमाको लागि भन्नुहुन्छ। हेर्नुहोस् है, अब बुझ्नुपर्ने कुरा यहाँ छ, बुझ्नुपर्ने र जान्नुपर्ने महत्त्वपूर्ण कुरा छ। स्वर्गमा, पृथ्वी मुनि र पृथ्वीमाथि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरामा मुखले स्वीकार्नुपर्छ। भनेपछि जब हामी येशूलाई प्रभु भन्छौँ भन्ने पिताको महिमाको लागि हामीले भनिरहेका छौँ, तर येशूलाई प्रभु भन्छौँ, येशूलाई महिमा नै हामी दिँदैनौँ भने हामीले पितालाई महिमा दिएका छैनौँ। येशूलाई छोडेर तपाईँ र म कहिले पनि पिता कहाँ पुग्नै सक्दैनौँ। बुझ्नुपर्ने कुरा छ। तपाईँ विदेशमा जाँदै हुनुहुन्छ, तपाईँसँग त्यो देशको भिसा लागेको छ, त्यो भिसाको पेपर छोडेर तपाईँ जान पाउनुहुन्छ उहाँ? पाइँदैन। बुझ्नुपर्ने कुरा चाहिँ यो छ है। त्यस्तै येशूलाई छोडेर स्वर्गबाट ओर्ली आउनुहुने येशूलाई छोडेर स्वर्गको बाटो नै उहाँ हुनुहुन्छ, त्यो बाटोलाई छोडेर अर्को बाटोबाट हामी डाइरेक्ट पुग्न सक्छौँ येशूमा? बाटो बिना पुग्न सक्छौँ? सक्दैनौँ। त्यसले गर्दा यो भ्रमबाट तपाईँ र म टाढा रहनुपर्छ। हामीले बुझ्नु पर्यो बाइबलले के कुरा भनिरहेको छ। हामीले पिता परमेश्वरको महिमा नै गर्ने हो, तर पुत्र येशू ख्रिस्टलाई पनि बराबर आदर र महिमा दिने काम गर्नुपर्छ। येशूलाई महिमा नदिनु भनेको परमेश्वरको इच्छा विपरीत जीवन जिउनु हो प्रिय मित्र। त्यसैले गर्दाखेरि येशू होइन ईश्वरको मात्र महिमा गर भन्ने शिक्षा बाइबलसँग मेल खाँदैन। यसकारण त्यो शिक्षा के हो? झुटा हो, झुटा शिक्षा हो। हामी यस्ता झुटा शिक्षाहरूको खण्डन गर्नुपर्छ र सही शिक्षा के हो तपाईँलाई मैले बताउन जरुरी छ।